छोरी माइत आएर बसेको पनि 2 महिना भइसक्यो। अब ज्वाइँ लिनु आउला भनेर बाटो हेरेको, ज्वाइँ पनि आएन। अब तँ आफै घर जा है।
म कसरी जाउँ आमा त्यो घरमा? जति बेला पनि सासूले माग्ने कि छोरी पहिला आएकी दाइजो ल्याइनस् भनेर बसी खान दिन्नन्। मेरो एक्लो ज्यान यहीँ बसेर ज्याला मजदुरी गरेर पाल्छु हुन्न आमा?
ऊ बेला पहिला नजा भन्दा मानिनस्, त्यति बेला त हाम फालेर गइस् नि पहिला, अहिले पस्ताएर के गर्छस्?
बरु म यहीँ मर्छु, त्यो घरमा जान्न आमा। त्यहाँ गएँ भने मैले अकालमा ज्यान फाल्नुपर्छ।
भैँसीलाई सिङको भारी त हुँदैन, र पनि पहिला गएको छोरी माइत आएर बस्दाखेरि गाउँलेले कुरा काट्छन्।
दाइ भाउजू पनि सहरमा छन्। बरु म तपाईँलाई बिरामी हुँदा हेर्छु, स्याहार सुसार गर्छु, पानी तताएर दिन्छु, कामहरू पनि सघाउँछु। तर बिन्ती छ आमा, यो घर छोडेर चाहिँ जान भन्नु है।
के त तैँले ज्वाइँलाई डिभोर्सै गर्नु खोजेको हो त? त्यसो भएदेखि त हाम्रो इज्जत कहाँ पुग्यो त?
तपाईँले भनेको एकचोटि नमान्दाखेरि यो दुःख पाएँ आमा। अब तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, तर बिन्ती छ, यो घर छोडेर जा चाहिँ नभन्नु है।
ल नमानेर हुन्छ? त्यसले हामीले घोक्रे ठ्याक लगाएर निकाले हो र। हेरौँ न नि, आफै निफिर्केर गएकी हो। त्यसकी आमाले कहिलेसम्म राख्दिरहेछ, भोलि रुँदै रुँदै लिपित्त परेर आउनुपर्छ।
आमा, एकचोटि उसलाई लिन जाऊ न।
तेरीमा जोइटिङ रे, तेरी स्वास्नीले मैले राजकुमारी बनाएर राख्नु पर्यो होइन? कहिले काहीँ घर धन्दा यसो गर उसो गर भनेर सम्झाइ बुझाइ गर्छु, कहिले कहिले त नि अलिक ठुलो स्वरले बोल्ने, केही भन्नै नहुने, पिलपिल पिलपिल आँसु झारेर कति न कुम्लो कुटुरो बोकेर माइत जानुपर्ने।
आमा, अरूको छोरीलाई त्यस्तो माग्नेको छोरी तिमी पहिले आएको त्यस्तो भन्नु मिल्दैन आमा। बुहारीलाई आफ्नै छोरी जस्तै माया गर्नुपर्छ, तब पो बस्छ, नत्र तिमी ऊ त आफै भाग्छ नि माइती।
मेरो एक्लो छोरो देखेर मायाजालमा फल्याङ फुलुङ पारेर फसाएर त्यो पहिला आएकी हो कि होइन? त्यो जस्तो त एक सय केटी दिन आएका थिए नि, त्यति मात्रै हो र तँलाई नै बिहे गरेर अमेरिका लैजान्छ भन्नेसम्म आएका थिए।
कहाँ हो आमा, अमेरिका होइन नि, अफ्रिका लान कुरा गरेको।
तेरो अनुहार अनुसार जान पर्ने नै त त्यही ठाउँमा त हो नि, तेरो अनुहार पनि त पर्या हुनु पर्यो नि अमेरिका जानलाई त।
आमा, म त बाउतिर आएको, तपाईँतिर आएको भए म पनि गोरो हुन्थ्यो।
गोरो चाहिँ होइन, गोरु चाहिँ भएको छस्। खुरुक्क न ससुरालीमा गएर दाइजो लिएर भनेको होइन, ससुरालीमा गएर थर्का भने होइन मैले तँलाई।
आमा, अरूको सम्पत्ति त्यतिकै लिनु मिल्दैन, पाप लाग्छ, पाप लाग्छ नि।
लाग्छ तँलाई पाप। अहिले त जोसँग पैसा धेरै हुन्छ नि त्यसैलाई भगवान मानेर ढोग्छन्, पूजा गर्छन्, त्यसैले मान्छन्।
आमा, दिपासँग केही छैन, उसको दाइ भाउजू सहरमा घर बनाएर बसेछ, बुढी आमा छ, उसँग पनि केही छैन आमा।
जति पनि छ तैँले मात्रै मलाई साथ दिन्छ भन्न, यस्ता जुक्ति त मसँग कति कति छ, अनि हामी त मालामाल।
कस्तो जुक्ति आमा? मालामाल हुनलाई मलाई पनि मन छ नि।
छ मन, तेरो मन भएको भए दुनियाँका ससुराली मोटरसाइकल दिएका छन्, तँ चाहिँ लुख्रुक लुख्रुक हिँड्छस्। खोइ तेरो मोटरसाइकल? उहाँ छिमेकीको सन्तानले घर बनाइसके, त्यति मात्रै हो र स्कुटी चढेर पिपिप गर्दै हिँडेको थिएँ, झन्डै मेरो घुँडाको पाङ्रो फुस्काइन।
आफ्नो छैन, अर्काको हेरेर के कुरा गर्ने त्यस्तो?
बुद्धि चाहिँ छैन भन्न। अब मेरो आइडिया मानिस् भने नि त्यो चक्रिया बुहारीले चाहिँ अब पैसा मालामाल हुन्थेन अहिले।
ल भन्नु त, त्यस्तो के हो आइडिया?
कस्तो लाग्यो मेरो आइडिया?
माने माने, सोझो हमलाले त घिउ आउँदैन।
घिउ आउन त मही पार्नुपर्छ। दुध जति डेरीमा लगेर बेच्छौ, यस्तो गर्मीमा चिसो मुही खान पाएको भए।
मै चाहिँ होइन, चिसो छ्याङ खाने भए मैले घरमै पकाएको छु, खाने हो हिँड्नु, एक कचौरा खाम।
हेर्नुहोस् दिदी, त्यो भैँसीको पोही र मैले चामलको मही खान कान समातेको छु।
किन नि धेरै लागेर भान्ता गरेर हो कि बाटैतिर?
त्यस्तो कुरा होइन नि काली दिदी, मैले जाँड खाएँ भनेदेखि अर्काको बुढालाई पनि आफ्नै बुढो जस्तो देख्छु क्या।
देख्दैमा के फसाद पर्छ त? अलिकति बढी लाग्यो होला, आँखा तिरिमिरी भयो होला।
देखे मात्रै त हुने नि, छिमेकीको घरलाई, छिमेकीको ओछ्यानलाई पनि आफ्नै ओछ्यान ठानेर छिमेकीको बुढो सुतेको ठाउँमा गएर उसलाई झ्याप्प अँगालेर सुतेछु एक दिन नि म।
अनि त्यसकी बुढी आएर अनि खुकुरी झिकेर मारेन त?
कहाँबाट लखाट्नु नि, त्यसको बुढी त विदेश गएको रहेछ, त्यो पनि जाँड खाएर ब्ल्याङ्केटले मुख छोपेर बस्या रहेछ। बत्ती मारेर सुतेको रहेछन्, म पनि गएर ब्ल्याङ्केटभित्र छिरेर सुतिहालेँ। त्यसपछि
त्यसपछि सब कुरा मलाई थाहा भयो। तिमी जा रक्सी नखाऊ, नफाप्दो रहेछ।
आज त जे पर्ला पर्ला तपाईँसँग बसेर टन्न रक्सी खाने हो।
तिमी त मान्छे डेन्जर रहेछ, कुरो सुन्दा नि कस्तो डर लाग्यो। हिँड, यही उपलक्ष्यमा म चिसो बियर खुवाउँछु, हिँड जाऊ।
आमा नमस्कार।
ए ज्वाइँ पो आउनु भएछ, नमस्कार। ज्वाइँ बस्नुहोस् न त, अलि ढिलो पो आउनुभयो त। तर के गर्नु, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्थ्यो, ढिलै भए पनि लिनु आउनु भएछ, खुसी लाग्यो मलाई।
आमा दिपा खोइ देखेन नि त।
मेरो प्रेसरको औषधि सिद्धिएर भर्खर बजार पठाएको छु।
दिपा त एक्कासी नै घर छोडेर आएछ। तपाईँसँग केही कुरा गर्थ्यो कि? मैले त उसलाई केही गालीसाली केही गरेको छैन।
खै सम्धिनीज्यूले के के भन्नुभयो अरे, गाली गर्नुभयो अरे, भुतल्नु आउनुभयो अरे, मेरो घरबाट निस्केर जा भन्नुभयो अरे। त्यसो भनेर यहाँ आइपुगेको थियो साँझमा। अब मैले जा भनेर खेद्नु भएन, भरे बाटोतिर गएर केही गरिदियो भने के गर्ने?
अब म आए सबै ठिक हुन्छ आमा। आमा सबै देखेको हाम्रै होइन जग्गा जमिन?
हो नि ज्वाइँ साहब, के गर्नु र, गर्ने मान्छे कोही छैन। अब छोराले बुहारी चेपेर सरतिर गएर बसिहाल्यो। अब भएको खेत अर्कालाई दिएको छु, यी छोरी आएर बल्ल यति मकैहरू रोपेको छु। यही हो, हेर्नुहोस् है ज्वाइँ। अस्ति दिपा आएपछि आमा छोरी भएर यो सबै मकै छरेको।
काम गर्न नसकेर जग्गा जमिन राखेर के काम आमा? यहाँ आनाको कसरी चलिरहेछ?
हाम्रो पनि छरछिमेकीकोतिर त 11-12 लाख चल्दैछ, अनि मेरो पनि 12 लाख दिन्छु भनेको छ आनाको, तर मैले दिन्न भनेर पठाइदिएँ।
आमा हाम्रो जग्गा जमिन सबै बेचेर घरेडी मात्रै राखे पनि हुन्छ नि। त्यही पैसाले ब्याज खायो भने बसे बसे हुँदैन आमा। अहिले हेर्नु त काम गर्ने कति गाह्रो भइरहेछ।
त्यही छोरा बुहारी भनेर यत्रो सम्पत्ति खाई नखाई गरेर जोगाएर राखिदिए। अहिले त सहरमा घरेटी किनेर बसेको छ अरे, त्यो गाउँको जग्गा के गर्नु भनेर भन्छन् अरे।
आमा यो सबै बेचेर एउटा गतिलो घर बनाउनुहोस्, बाँकी रहेको पैसा बैङ्कमा राखेर सुती सुती खायो भने हुँदैन आमा।
ए ज्वाइँ, किन मलाई ठुलो घर चाहियो, मलाई यही छाप्रो ठिक छ। अब तपाईँलाई आएर बसौँ भन्नु मिलेन, के गर्नु? हुनु त बसे त साह्रै राम्रो हुन्थ्यो नि, छोरी पनि जानु मानेको छैन, मलाई पनि राम्रो हुन्थ्यो।
आमा अहिले त मेरो मनकै कुरा गर्नुभयो। मेरै आमा कति चण्डाल छिन् मलाई पो थाहा छ। मेरो बुढी र आमामा एउटा नरोज्यो भने मेरो जिन्दगीमा सुखै छैन।
हुनु त तपाईँको जन्म दिने आमा हो, म त केही भन्नु सक्दिनँ, तर स्वास्नीको ठाउँमा स्वास्नीलाई राख्नुहोस्, आमाको ठाउँमा आमालाई राख्नुहोस्, होइन? त मैले टिका लाएर दिएको होइन, आफै लिएर जानुभएको हो।
आजसम्म जे जस्तो भयो यो कुरा छोडिदिनुहोस् आमा, बरु यहीँ नजिकै कोठा खोजेर बुढाबुढी बस्छु, हुँदैन आमा?
त्यसरी छोरीको घरमा गएर बस्नु अप्ठ्यारो हुँदैन र?
के अप्ठ्यारो नि? तपाईँलाई भोलि अप्ठ्यारो पर्यो भने म कहाँ बस्न सक्नुहुन्छ तपाईँ?
त्यसो भएदेखि त आफ्नै भइहाल्यो नि। अब छोरीलाई केही दिउँ भने पनि मसँग केही छैन, भएको गहनापात पनि पहिल्यै बेचेर खाइहाल्यो।
तपाईँले आशीर्वाद दियो भने पुग्छ, अरू मलाई केही चाहिँदैन। तपाईँको लागि म घर जुवाए पनि बस्न तयार छु आमा।
यति भनिदिनु भयो ज्वाइँ, हामी आमा छोरी धेरै खुसी छौँ। लु जाउँ त ज्वाइँ, थाकेर आउनु भएको होला, यसो चिया बनाउँछु, चिया खाँदै गरौँ, त्यति बेलासम्म छोरी पनि आइपुग्छ होला। लु हिँड्नुहोस्।
हस् आमा।
ओहो काकी नमस्कार है, आरामै हुनुहुन्छ?
आरामै छु, आराम नभएको भए त अस्पताल हुन्थ्यो यतिखेर।
हेर न फेरि काकी, अब गाउँले भनेर यसो बोलीचालीको भाषा बोल्देको। अनि साँच्ची आजकल त मैले तपाईँको बुहारी देख्दिनँ त।
भो त्यसका कुरै नगर, त्यसलाई काम गर्न गाह्रो पऱ्यो। मलाई काममा दलाउनलाई माइत गएर मुन्टेकी छे, बरु ती पटक्कै मरे नि हुन्थ्यो नि।
खोइ अब तपाईँ खराब हो कि ऊ खराब हो बुझ्नै सक्दिनँ म त। अब सासूको कुरा सुन्दाखेरि बुहारी खराब जस्तो लाग्छ, बुहारीको कुरा सुन्दाखेरि सासू खराब जस्तो लाग्छ। फेरि अब तपाईँको बुहारीले घाँस दाउरा मेला पात सबै गरेकै देख्छु, के हो के हो बुझ्नै सक्दिनँ म त।
हाम्रो घरभित्रको कुरा के थाहा तँलाई? जब एउटा सन्तान जन्माउन नसक्नेले हाम्रो छोरासँग बिहे गरेर कति नै रात जमाउला भनेर आएकी होली।
खोइ अब त्यस्तो चण्डाली जस्तो त लाग्दैन, हामीसँग पनि राम्रै बोलीचाली गरेर बोलेकै सुन्छु।
हेर्दा मात्रै त्यस्तै छे त्यो, कम घुसघुसे छे, बाहिर रूप एउटा छ, भित्र रूप अर्को छ, विषालु साँप जस्तै छे त्यो।
हुन त तपाईँहरूको घरभित्रको कुरो हो, हुन पनि सक्छ। अब सासू बुहारी मिलेको देख्न पाए हामी गाउँलेलाई पनि राम्रो हुन्छ। मलाई त सासूले छोरी जस्तै गर्नुहुन्छ अनि म पनि आमा जस्तै गर्छु। म घरभित्र भित्रैदेखि रातो मुख कहिले पनि भएको छैन।
तैँले जस्तै टन्न माइतबाट सम्पत्ति लिएर आएकी भए नि म त्यसलाई बुहारी होइन छोरी बनाएर राख्थेँ। त्यसको त हेर्न पारै त्यस्तो छ।
अब बुढाको कमाइ छैन, माइती गएपछि बा आमाले अलिअलि खर्च पठाउँछन्। अब उनीहरूले नै खोजेर बिहा गरेपछि अलिअलि खर्च नदिएर सुख हुन्छ त?
के गर्नु, आफ्नो त मान्य छोरी परिछे, त्यही एकसरो लुगामा पहिला आए।
अनि साँच्ची तपाईँको छोरा कहाँ छन् त आजकल, देख्दिनँ त।
त्यसैलाई लिन मुन्ट्या छ, ल्याउँछ कि कुन्नी के गर्छ। उतै जिम्मा लगाएर आइज भनेको थिएँ, हेरौँ न के गर्दो रहेछ।
के गर्नु नि, आमाले केही गर्नुहुन्न, आमालाई सम्झाइ बुझाइ गर्छु।
हेर्नुहोस्, मैले तपाईँको सबै कुरा मानेर तपाईँसँग आएको। अब तपाईँको आमासँग चाहिँ जिन्दगी बिताउन सक्दिनँ। अब हाम्रो यात्रा यहीँसम्म होस्, हामी छुट्यौँ।
तिमीले र हामी साँचो माया गरेको यही हो? छुटिनेको लागि बिहे गरेको हो, छुटिनेको लागि होइन।
बाचा कसम त सँगै बाँच्ने सँगै मर्ने थियो, तर अब लाग्दैछ हाम्रो जीवनको यात्रा यहीँ पूर्णविराम हुन्छ।
तिम्रो कुरा मैले बुझिरहेको छु। मेरो आमाको अन्याय र अत्याचारले गर्दा यो कुरा तिमी भन्दैछौ।
मैले हात छाला घोटेर दिनरात काम गर्दा पनि देखिसक्नुहुन्न त मैले के गर्नु? खालि माइतीबाट पैसा लिएर मात्र भन्नुहुन्छ।
आमाको गल्तीको सजाय मलाई किन? मैले तिमीलाई के त्यस्तो गल्ती गरेछु भन यो कुरा।
गर्नुभएको छैन, तर आमाले गर्नुभएको अन्याय र अत्याचार देख्दा देख्दै पनि थाहा हुँदा हुँदै पनि किन सम्झाउन सक्नुहुन्न? किन चुप लाएर बस्नुहुन्छ? आखिर तपाईँ पनि त्यही आमाको छोरो त हो, आफ्नो आमापट्टि नलागिकन किन मतिर लाग्नुहुन्थ्यो होला र?
कुरा त्यस्तो होइन, आमाको मन दुखेर रुँदै हुनुहुन्छ। गाउँमा सबै मान्छेलाई भन्दै हिँड्छ मेरो छोराले यो भन्यो त्यो भन्यो।
अनि म रोएको चाहिँ तपाईँले कहिले देख्नुभयो? बिन्ती छ, तपाईँ यहाँबाट जानुहोस्, म माइतीमै दुःख सुख गरेर खान्छु। बरु यसो गर्नुहोस्, मलाई डिभोर्स दिनुहोस्। मेरो खुसी चाहनुहुन्छ भने मलाई डिभोर्स दिनुहोस्।
हेर, झगडा सबैको हुन्छ, हामी डिभोर्स दिएर होइन, बरु मिलेर जिन्दगीमा बस्नुपर्छ। बरु हेर आमा उहाँ हुनुहुन्छ, आमासँग बरु दुईजना मिलेर कुरा गरौँ।
नाइ, म जाँदै जान्दिनँ।
ल हिँड न।
अब छोरीको घर छ भने सम्पत्तिको के काम?
त्यही त नि, मेरो ज्वाइँ पनि घर ज्वाइँ बस्छु त भन्नुभएको छ नि। अब गाउँ समाजले खिसी गर्छन्, कुरा काट्न थाल्छन्, त्यो भन्दाखेरि ऊ पारीको सानो जग्गा चाहिँ बेचेर ज्वाइँलाई दाइजो दिनु पर्यो भनेर सोच्दैछु हौ नानी।
हो ठिक छ त, मलाई पनि हो यही चाहिएको, अहिले बैना गरिदिउँ।
यी भाइले भने जति जग्गामा पैसा दिइहाल्छ, अलिअलि छोरी ज्वाइँलाई पैसा दिनु, बाँकी ब्याङ्कमा पैसा राखेर ब्याज खाइदिनु न।
त्यसै गर्ने विचारमा छु, पछि छोरी ज्वाइँले हेर्छन् कि।
हेर्छन् नि, अहिले तपाईँले हेर्नु, भोलि पर्सि उनीहरूले हेरिहाल्छन् नि।
अब तपाईँको छोरीले दाइजो लिएर आएनन् भने 5-7 लाख दिएर पठाइदिनु छोरीलाई।
अहिले मलाई हल्ला गर्ने मन छैन, जुन दिन चेक दिन्छु त्यही दिन सबैले थाहा पाओस्।
यसको तपाईँले चिन्तै नगर्नु, बरु बैना कागज आजै गर्ने कि?
किन हतार गरेको भाइ? काकीले छोरी ज्वाइँसँग सल्लाह गरेपछि भनिहाल्छ नि। मौका यही हो, छोरीलाई पैसा दिएर पठाउनु, अनि छोरीलाई राजकुमारी जस्तो राख्नुहुन्छ।
असारको पहिलो हप्ता पठाउने विचार गरेको छु। अब छोरी छ भनेदेखि रोपाइ पनि सजिलो हुन्छ।
ल त काकी, हामी अब लाग्छौँ, बैना कागज कहिले ल्याउने भन्नु है।
मैले मिल्छ भने त आजै टोकन बैना गरिदिउँ भनेर त पैसा बोक्यो हो त।
हतार किन गर्छौ भाइ, कुरा चलिरहेछ नि।
जहिले पनि त्यही छोरीले नै खाने हो। अब छोरा जति सहरमा बसिहाले, फर्केर मरि आउने होइन, त्यही सानो बेचेर दाइजो दिइहाल्नु पर्यो ज्वाइँलाई।
यो गाउँमा घर खेत भएको मान्छेसँग बिहे गर्नै नहुने रहेछ, साह्रै दुःख पाइने रहेछ। अब वर्षको एकचोटि दसैँमा पनि ज्यान फालेर गाउँमा जानुपर्छ भने।
मेरो त झन् असार लागिसक्यो, अब धान रोप्न आइज बुहारी भनेर फोन आएको आएकै गर्छ।
लोग्ने भनाउँदा पनि गोबर बुद्धु नै छन् भन्या, सहर आउने बित्तिकै गाउँ जाउँ भनेर उल्का गर्छन्।
मैले त खेतबारी सबै बेचेर आउनु भनेको छु सासूलाई, यतै घर बनाएर बसौँला भनेर।
आफ्नो त
डोल्पा रोल्पा रुकुम गरेर 3 दिनमा घर पुगिन्छ। बाँदर लड्ने भिरमा जग्गा बेच्यो भने एक आना एक आना जग्गा पनि आउँदैन।
यो केटाहरूको भरै गर्नु नहुँदो रहेछ। बाइक चढेको देखेर आएको, काठमाडौँमा घर छ होला भनेर बाइक पनि अर्काको रहेछ, कोठामा पनि 3-4 जना बस्दो रहेछ।
जे जस्तो भए पनि माया बसिहाल्यो, अब गाउँले नै भए पनि बुढो भइहाल्यो।
के गर्ने, साटौँ भने नमिल्ने।
कहिलेकाहीँ आफ्नो जिन्दगी देख्दा नि दिगदार लाग्छ। कोठाभाडा नतिरेको पनि 3-4 महिना भइसक्यो, कुन दिन घरबेटी आएर सामान लिएर जा भन्छ।
पोइ भनाउँदाहरूलाई सानो काम गर्न लाज लाग्ने, ठुलो काम नपाउने, मिठो मिठो खान पर्ने, हिरो भएर हिँड्न पर्ने, अनि हामीले दुःख नपाए कसले पाउँछ त?
त्यो त हामी पनि के कम र, गाउँमा भएको सबै सारा सम्पत्ति बेचेर हामी पनि एक बारको जिन्दगीमा मोज गर्ने हो नि।
लौ न, आज हामी गएर बियर खाएर झ्याप हुनुपर्छ, अनि बेलुका बुढाहरूसँग झगडा गर्नुपर्छ।
ठिक भनिस्, कति उनीहरू मात्रै जाँडखाएर आएर हामीलाई कुटेर धम्की दिएर राख्छन्, हामी पनि गएर खाएर मारी कुट्नुपर्छ।
ल हिँड, आज म तँलाई बियर र मासु खुवाउँछु।
खोइ त, तँ त एक्लै आइछस्।
त्यसलाई अहिले नै लिएर आएको भए सब खेल चौपट हुन्थ्यो आमा।
ओइ, मेरो निशाना सही ठाउँमा पऱ्यो कि क्या हो? तिर त राम्रै ठाउँमा परेछ।
आमा, हामीले नसोचेको काम हुँदैछ रे। अरूको मुखबाट सुनेको सासूले जग्गा बेच्दैछ रे।
अब पहिला त आउनै नहुने, नगद नारायण लिएर आउनु पर्दैन त, कति छिटो आएको?
आमा, तपाईँ केहीको चिन्ता नगर्नुहोस्, सासूलाई एकदम विश्वास दिलाएर आएछु। मैले जे बोल्छु त्यही मान्नुहुन्छ आमा।
अब भनेपछि म त्यहाँ गएर रोइ कराई गरेको नाटक गर्नु पर्यो होइन?
त्यस्तो होइन आमा, तपाईँ लिन र तपाईँले सम्झाउन आएको।
ए, अब मैले आफ्नो स्वार्थको लागि भए पनि रोइ कराई जे गरेर भए पनि यो आँसु आउँदै आएन भने भिस लाउँछु। त्यतिले नै भएन भने आफ्नो थुक लगाएर भए पनि रोएको नाटक गर्छु।
टाढा हिँड्नु लाग्यो दिदी?
किन र बहिनी,
अब तपाईँ कहीँ आउनु लाग्थेँ म,
के काम थियो कि?
पर्सि मेरो रोपाइँ छ, खेतालो आउँछौ कि भनेर।
आ बहिनी, आफ्नो त खेत छैन, पर्मलम पनि नि, त्यही माथि मलाई हिलोदेखि सिकसिक लाग्छ।
कोही पनि रोपार नपाएर हो कि, तिमीलाई चाहिँ यसलाई दिइहाल्छु नि, त्यत्तिकै लाउने हो र?
खेत नरोपेको 10 वर्ष भइसक्यो, त्यो नि मैले त बिर्सिनै सकेँ होला खेत रोप्नलाई। आ म त आउँदिनँ बहिनी।
त्यत्तिकै घरमा बस्न भन्दा त पैसा नि दिन्छु, रमाइलो पनि हुन्छ भनेर पो त।
रोप्नु चाहिँ होइन बहिनी, बरु टिकटक बनाउन र यसो हिलो खेल्न भए चाहिँ आउँछु है।
भर परेको छैन, मेरो खेदाल मात्रै भएको छ।
ए बहिनी कति कति रोप्ने त्यो त भनेर जानुहोस् न, म पनि टिकटक बनाउन आउँ भनेको।
हेलो
हेलो,
बुढी, के छ हालखबर? आमालाई कस्तो छ?
म पनि ठिक छु, आमा पनि एकदम ठिक हुनुहुन्छ। अनि तपाईँलाई कस्तो छ? अनि आमासँग सल्लाह गर्नुभयो त?
आमालाई एकदम पछितो लागिरहेछ, बुहारीलाई सँगै किन लिएर आएको भनेर। बुढी, अब आमाले तिमीलाई आफ्नै छोरी जस्तै माया गर्छ, तिमी निधुक्क बस।
अँ होला होला, झुट पनि कति बोल्नुहुन्छ है तपाईँ। खोइ घाम पनि पूर्वबाट होइन पश्चिमबाटै उदाउँछ जस्तो गर्नुहुन्छ तपाईँ त। अनि यताको आमालाई त यहीँ घर ज्वाइँ बस्छु भन्नुभएको थियो रे, हो?
तिमी खुसी छौ भने त्यो पनि म तयार छु।
अँ हुँदैन, म तपाईँलाई जोइटिङ्ग्रे हुनै दिन्न। बरु सासूले भने झैँ म माइतीबाट टन्न सम्पत्ति लिएर घर आएर बस्छु। मलाई बस तपाईँको र सासूको माया भए पुग्छ।
आमालाई अलिकति पनि दाइजो देखाउन पाए भने उहाँको मुखमा बिर्को लाग्थ्यो कि?
आमाले हाम्रै लागि भनेर माइतीको जग्गा बेच्दै हुनुहुन्छ। मलाई पनि 5-10 लाख दिन्छु भन्नुभएको छ। त्यति लिएर आएपछि त मलाई हेला हुन्न होला नि।
धत्तेरी, तिमी यहाँ आएर सुती सुती खाने हो, तिम्रो लागि नोकर चाकर राख्छु काम गर्ने। आमाले भात पकाएर आफै भाँडा माझ्नुहुन्छ।
म त्यतिसम्म पनि गराउन्न। पहिला जति दुःख गर्थेँ अहिले पनि त्यति नै गर्छु। बस मलाई माग्ने कि छोरी पहिला आएकी भनेर हेला नगर्दै चाहिँ हुन्थ्यो।
के माग्नेको छोरी, हामी भन्दा तिमी त हुनी खानेको छोरी हो। आमालाई 5 लाख रुपियाँ दिन पाए भने त्यही धर्मशालामा बस्नलाई भनिदिन्थ्यो।
हेर्नुहोस्, तपाईँ मेरो पहिलो प्रेम हो र भविष्य पनि। मैले त तपाईँको माया मार्न नसकेर मात्र यो सब त्याग गरिरहेको छु।
तिमी र म त्यतै आएर एउटा नयाँ घर बनाएर बसौला, हुँदैन? मलाई थाहा छ बुढी, सबै कुरा आमालाई सेयर नगर, त्यहीँ आएर भोलि कुरा गरौँला नि, हुँदैन?
हस्, म खाना बनाएर राख्छु, चाँडै आउनु ल।
हुन्छ बुढी, अहिले फोन राख्छु, बाई।
हस् हुन्छ।
अब त मलाई कसले भन्छ गरिब, अब त करोडपति भएर बस्नुपर्छ।
त्यो छुची सासीले त दाइजो दिएन भनेर बुहारीलाई त घरबाट निकाली अरे नि त।
खोइ आफै निस्क्या भन्ने हल्ला सुन्या हो।
कुन दिन त्यो बुढीले दाइजोको न्युमा त्यो बुहारीलाई जिउँदै जलाउँछिन्।
अब अहिलेको कालमा पनि के दाइजोको लोभ गरे होला, बुहारी राम्री छे त्यो भए भइहाल्यो नि।
असाध्यै त्यो बुढी लोभी छिन्, कम्तीको चन्दाल छ त्यो बुढी, हामीसँग अझ झगडा गरेर मुखमुखै लाग्छिन्।
दोष जति सबै बुहारीलाई थुपार्छे, हामीलाई थाहा नभएको र त्यो बुढी कस्ती छे भनेर तलतिर बगाएर मासतिर खोज्नु पर्ने।
यस्तै आइमाईले गर्दाखेरि हाम्रो गाउँ समाज बारेको।
के गर्नु, सरकारै गतिलो छैन, गरिबहरू पनि पशु मरे जसरी मर्छन्।
कुन दिन यस्तै भयो भने त्यो बुहारीले त्यही घरमा पासो लाउँछन्। लोग्नेले चाहिँ पुरै सोच्नेले माया गर्नु नि, थकाएर ल्याएपछि पुरै आमाको कुरा सुन्दो रहेछ।
अब यस्तैलाई भन्छन् नि काहीँ नभएको जोइतिग्रे।
होइन आमा छोरो लखर लखर कता हो कि छोरालाई अर्कै केटी फेरि हेर्नु जानु लाग्नुभयो?
हेर्न त्यहाँ बिरालीहरू बाटोमै बसेको, बाटो काटेपछि साइड पर्दैन भने तिमीलाई थाहा छैन? यिनका अनुहार हेऱ्यो भने त बन्ने काम पनि बिग्रिन्छ।
आमा, गाउँलेहरूले हामीले धेरै कुरा काट्यो, अब त बुढी लिन जान्छु।
मर्लास मुर्दार, गाउँलेले नाली बेली बचाइरहनु पर्छ। आइज हेरौँ ल, बुढी लखेटेको लखेटै कस्तो।